हजुर बहिनी।
घरमा खाने सामान सबै सकिया छ, बेलुका कामबाट आउँदा लिएर आउनुहोस् है।
ए अस्ति भर्खर ल्याएको सामान सबै सकिसक्यो।
मैले सबै लिस्ट बनाइदिएको छु।
हुन्छ, त्यो लिस्ट ल्याऊ नि त, म बेलुका कामबाट आउँदा लिएर आउँछु।
बाबु, मेरो औषधि पनि सकेको छ, कामबाट फर्किँदाखेरि नभुलिकन औषधि पनि लिएर आइज है।
हजुर आमा। हुन्छ आमा, आज साउले काम गरेको नि पैसा दिन्छु भनेको छ, म हजुरको पनि बेलुका पैसा दिएपछि लिएर आउँछु नि औषधि है।
ल बाबु,
ल अहिले म गएँ है काममा।
हुन्छ, राम्रोसँग जाऊ।
हस् हस्।
नानी, आमा खोइ?
आमा त भित्र हुनुहुन्छ।
आमालाई बोलाउ त।
आमा, ए आमा, साउबा आउनु भएको छ।
नमस्ते साउजी।
नमस्ते नमस्ते, कति नमस्ते नि कति खानु। 2 वर्ष 1.5 वर्ष हुन लागिसक्यो, 1.5 वर्ष 2 वर्ष भइसक्यो। 6 महिनालाई भनेर लिएको पैसा।
साउबा, त्यता किन आउनुहोस् न, एकैछिन यता बसेरै कुरा गरौँ।
म अहिले भित्र आउँदिनँ, मलाई फुर्सद छैन। जसरी हुन्छ मेरो पैसा चाहिँ चुक्ता गर्नु पर्यो तपाईँ। मेरो पैसा तिर्नु पर्दैन,
तिर्ने त भनेको हजुर, लकडाउनले गर्दा तिर्न पाइएन। अब चाँडै नै हामी तपाईँको ऋण चुक्ता गर्छौँ।
त्यो अरू केही कुरो सुन्नु छैन। मलाई एकदमै समस्या छ, टेन्सन छ। झन् मैले तपाईँलाई बुढी मान्छे हो, तपाईँले एकदमै दुःख देखाउनु भयो, त्यो कारणले गर्दाखेरि मैले आफ्नै आमा जस्तो गरेर तपाईँलाई मैले त्यो बेलामा पैसा दिएको थिएँ। तर तपाईँले त्यो भनेको समयमा मलाई दिनु भएन, अहिले समस्या पर्दा पनि दिनु भएन। त्यो भएर मलाई चाहिँ 2 दिनभित्र मेरो पैसा जसरी नै मलाई क्लियर चाहिन्छ, जुनै हालतमा नि मलाई पैसा क्लियर चाहिन्छ। कुरो बुझ्नुभयो कि भएन तपाईँले? 2 दिन, 2 दिन मात्र, 2 दिन, 2 दिनमा यदि तपाईँले यो मेरो पैसाको ऋण चाहिँ तपाईँले चुक्ता गर्नु भएन भने यो तपाईँको घर जति छ सबै छ नि, सब मेरो नाममा रहेर तपाईँलाई उठीबास लगाइदिन्छु। कुरो बुझ्नुभयो?
आमा, साउबाले 2 दिनभित्रमा ऋण तिर्ने भने कसरी तिर्ने?
अब तिर्ने त भनेको छोरी, अब दाइ काममा गएको छ, कामबाट फर्केर आएपछि बेलुका घर सल्लाह गरौँला, अनि बिस्तारै तिर्नुपर्छ साहुको त ऋण।
नानी लगिकन आमाको औषधि टाइम टु टाइममा खाना देऊ है।
आज दिउँसो साउबा आउनु भएको थियो, 2 दिनभित्रमा पैसा चाहिन्छ भने आमाले बेसरी थर्काएर जानुभयो।
के गर्ने नानी, लकडाउनले गर्दाखेरि काम पनि राम्रोसँग भएको छैन। अब काम नभएपछि साउले पैसा पनि दिने कुरो भएन। अलिअलि भएको कमाइ पनि सबै घर खर्चमै ठिक्क छ। अब आमाको पनि हेरविचार गर्नै पर्यो, औषधिमै पनि अलिअलि खर्च भइ नै हाल्छ।
अब कसरी तिर्ने दाइ? 2 दिनमा पैसा दिएन भने साउबाले घर खेत सबै खान्छु भनेछ।
कसरी तिर्ने बहिनी खोइ? कोरोना भाइरसको कारण सबैलाई अप्ठ्यारो परेको छ। यो समस्या नभएको भए अहिलेसम्म विदेश गएर कति पैसा कमाइसक्थेँ होला मैले। अहिले यस्तो समस्या त आउँदैन थियो नि। हामी जस्तो निम्न स्तरको परिवारलाई यो कोरोना भाइरसले पनि एकदमै चपेटामा पार्यो। अब यो साउबाको पैसा कसरी तिर्ने होला? हेलो,
हेलो, सन्तोषजी बोल्नु भएको हो?
हजुर म सन्तोषै बोलिरहेको छु।
तपाईँले विदेश जानको लागि एप्लाई गर्नुभएको थियो नि,
हजुर हो, मैले गरेको थिएँ।
तपाईँको भिसा आयो। कम्पनीले एकदम अर्जेन्ट बोलाएको हुनाले तपाईँ पर्सि नै फ्लाइट छ, भोलि बेलुकासम्म जसरी भए पनि राजधानी आउनुपर्ने भयो।
सुन्नुहोस् न, यो चाडबाडको बेलामा म कसरी आउनु? 2 दिनपछि भाइटिका पनि छ, फ्लाइट केही दिन सार्न मिल्दैन र सर?
हेर्नुहोस्, यस्तो लकडाउनको बेला मान्छे विदेश जान चाहेर पनि जान पाइरहेको छैन। चाडपर्व भने त सधैँ मनाइरह हो नि। भिसा नआउँदा तपाईँले फोन गरेर सोध्नुहुन्थ्यो नि, अब भिसा आएपछि यस्तो कुरा गर्ने? मलाई अरू कुरो थाहा छैन, भोलि तपाईँ जसरी भए नि आउनु पर्यो।
हस् हुन्छ सर, म आउँछु। आमा,
है बाबु, आज चाहिँ कति छिटो आएको त कामबाट?
आज अलिक छिटै आएँ आमा।
किन सन्चो भएन कि?
होइन, सन्चो त सन्चै छु, बसेरै कुरो गर्नु आमा, आउनु बस्नु।
के सल्लाह गर्छु भनेको थियो बाबु, भन न त।
आमा, मैले बाहिरको लागि भनेर एप्लाई गरेको थिएँ नि, आज मेनपावरबाट फोन आएको थियो, भिसा आयो भन्दैछ। पर्सि उड्नै पर्ने रे, पर्सि टिकाको दिन फेरि। बहिनीको हातबाट भाइटिका नलगाइकन जान पर्ने भयो परदेश।
त विदेश जान्छु भन्दैछस्, तिहारको बेला एउटा बहिनी छे, कति चित्त दुख्ला।
के गर्नु त आमा, हामी यो दुखीको कर्मै यस्तै रहेछ, विदेशी न पर्ने नै रहेछ। साउको ऋणभन्दा ठुलो त अब यो चाडबाड होइन रहेछ हाम्रो लागि त। अब के गर्नु आमा, जानै पर्यो नि, साउको ऋण तिर्नको लागि मात्र भए पनि जानै पर्यो आमा। म हामी गरिबी दुखीलाई के दसैँ के तिहार सबै एउटै रहेछ आमा।
दाइ, 2 दिनपछि टिका छ, तपाईँ कहाँ जाने भन्नुभएको?
के गर्ने बहिनी, मलाई पनि त तिम्रो हातको टिका लाउने ठुलो सोख र हामी गरिबीहरूको पीडै यस्तै रहेछ, विदेशी न पर्ने नै रहेछ। हामी गरिबी दुखीहरूलाई न दसैँ न तिहार, साउको ऋणै ठुलो हुँदो रहेछ।
राम्रोसँग जानु, पुगेपछि फोन खबर गर्नु, आफ्नो ख्याल गर्नु, एकदम राम्रोसँग बस्नुहोस्।
नरौ न बहिनी, मलाई पनि त कहाँ रहर थियो र। रोगी आमालाई छोडेर अनि तिमी एक्लो भएको बहिनीलाई छोडेर जान मलाई पनि रहर त थिएन नि। अब के गर्ने, हामी दुखीको कर्मै यस्तै रहेछ, समयले यस्तै गरायो। अर्को साल म तिम्रो हातको टिका लाउँछु भन्ने बाचा गरेर पक्कै पनि फर्किनेछु।
तिहार मानेर जान पाएको भए राम्रो हुन्थ्यो दाइ।
तिमीले बुझ न नानु कुरो, अब के गर्ने त, हामी नेपालीहरूको विदेशिनु पर्ने बाध्यतै रहेछ। तिमी पिर नगर, अर्को साल पक्कै पनि म टिका लाउन आउने नै छु तिम्रो हातको। यो तिम्रो परदेशी दाईको वचन भयो। ल पिर नगर है, अब आमाको ख्याल गर, म अब जान्छु।
नरौ छोरी नरौ, अरू दिदीबहिनीहरू पनि छन् यो तिहारमा टिका लाउन नपाउने।
रोगी आमा अनि तिहारको बेलामा बहिनीलाई छाडेर जाँदा कसरी मन बुझाउने बिचरी मेरी बहिनीले। सबैका दाजुभाइ घर घरमा आउँदा म भने परदेशिनु परेको छ। यसपालिको भाइटिका म र मेरो बहिनीको लागि जुरेन। जताततै सयपत्री र मखमली फुलेर रङ्गीन भएको बेला मेरो मन भने फिक्का भएको छ। जताततै देउसी र भैलोले वातावरण गुन्जीयमान भइरहेको बेलामा मेरो मन भने शान्त भएको छ। म र मेरी बहिनीको जस्तो तिहार त अरू कसैको पनि नहोस्। सबैलाई ह्याप्पी शुभ दीपावली।
सयपत्री र मखमली फुल्यो तिहार मलाई आछैन। सयपत्री र मखमली फुल्यो तिहार मलाई आछैन। देउसी भैलो गुन्जिसक्यो उमङ्ग मनमा छा छैन। यसपालि त यस्तै भयो बहिनी अर्को साल पक्कै भेट्नेछु। यसपालि त यस्तै भयो बहिनी अर्को साल पक्कै भेट्नेछु। सम्झ बहिनी तिम्रो दाइ मनदेखि टाढा भा छैन। सयपत्री र मखमली फुल्यो तिहार मलाई आछैन। देउसी भैलो गुन्जिसक्यो उमङ्ग मनमा छा छैन। देउसी भैलो गुन्जिसक्यो उमङ्ग मनमा छा छैन।